जयमसीह सबैजनालाई जयमसीह। ल प्रभुलाई धन्यवाद होस्, तपाईँलाई धेरै धन्यवाद। तपाईँको प्रार्थनाको फलमा आज फेरि म यो जिउँदो पानी पढ्नको निम्ति आएको छु है। आज अस्ति हामीले सुरु गरेको पुरानो नियमको हामी त्यसबाट पढ्नेछौँ। अनि त्यसको लागि हाम्रो दाजुले हामीलाई प्रार्थना गरिदिनुहुनेछ। अनि हामी प्रार्थना गर्नु अगाडि तपाईँलाई सूचना, यो जिउँदो पानी तपाईँहरू जतिजनाले सब्सक्राइब गर्नुभएको छैन, रिन्यू गर्नुभएको छैन, तपाईँहरूले जिउँदो पानी समयमै सब्सक्राइब रिन्यू गर्नुहोस्। कार्टुन नम्बर चाहिँ जिउँदो पानीको जुन दाजु हुनुहुन्छ, यहाँ नम्बर कार्टुन नम्बर दिएको छ, तपाईँले कन्ट्याक्ट गरेर आफ्नो नम्बर दिनुहोला, ताकि जिउँदो पानी तपाईँहरूले पढ्नको लागि युजर आइडी र पासवर्ड चाहिँ पठाइनेछ। अनि तपाईँ जतिजना विशेष गर्लफ्रेन्ड भएकाहरू सबै प्रियहरू हुनुहुन्छ, तपाईँहरूले कतिजना जिउँदो पानी पढ्ने हुनुहुन्छ, सङ्ख्या नाम बताउन चाहिँदैन। अनि त्यहाँको जिउँदो पानीको फोटो पनि हेर्नुहुन्छ, उहाँको नाम नम्बर भने तपाईँहरूको लागि जिउँदो पानीको युजर आइडी पासवर्ड चाहिँ पठाउनेछौँ। है। यसको लागि विशेष तपाईँहरूले छिटोभन्दा छिटो उठ्नु असल हुन्छ, किनभने अब जिउँदो पानी छिटै निस्किँदैछ है। यसको लागि तपाईँहरू साथमा अनि जिउँदो पानी पढ्न सक्नुहुनेछ, आशिष पाउन सक्नुहुनेछ। अनि जिउँदो पानी तपाईँले नयाँ भने यो रिन्यू गर्नको लागि अथवा सब्सक्राइब गर्नको लागि 200 नेपाली रुपियाँ एक सालको लागि, जम्मा 200 रुपियाँ एक सालको लागि हो। मूल्य पनि एकदम थोरै छ। तपाईँहरूले यसबाट आत्मिक लाभ उठाउन सक्नुहुन्छ। हुन्छ, हाम्रो दाजु उहाँहरू साथमा हुनुहुन्छ, उहाँलाई लागि प्रार्थना गरिदिनुहोस्।
कृपामय विश्वयोग्य धर्मी परमेश्वर, सारा ग्रहमण्डललाई सृष्टि गर्नुहुने, देखिने नदेखिने सबै थोकलाई सृष्टि गर्नुहुने प्रभु, आकाशमा उड्ने पंक्षी अनि जमिनमा चलचल गर्ने, समुद्रमा चलचल गर्ने हरेक जीवजन्तुलाई सृष्टि गर्नुहुने सर्वशक्तिमान परमेश्वर, र इमानुएलदेखि अनन्त अनन्तका परमेश्वर हुनुहुन्छ। प्रभु, आजको जयजयकार भई प्रशंसा गर्दछौँ। जसमा प्रभु हामी मानिस जातिलाई पनि आफ्नै स्वरूपमा सृष्टि गर्नुभइकन प्रभु यसरी यस संसारको प्रभु सृष्टिलाई हाम्रो अधीनतामा दिनुभएको थियो। र पनि परमेश्वर, हामी आफ्नै पाप कारणले गिरेका मानिस प्रभु, यसकारण प्रभु हाम्रो अधीनताबाट यो संसार खोसिएर आज शैतानको फन्दामा परेको छ। र पनि परमेश्वर पिता दया करुणा भरपूर परमेश्वर भएको खातिर अनि उत्पत्तिभन्दा नि अघि हामीलाई प्रभु तपाईँले ख्रीष्टको सङ्गतिमा चुन्नु भएको खातिर र हामीलाई त्याग्नु भएन, छोड्नु भएन। हामी गडबडकै प्रभु त्यसरी पापमा जन्मेका पनि हजुरले हाम्रो पापमा प्रभु हामीलाई नष्ट गर्नु भएन। हामी जन्मेर हुर्किँदै जाने क्रममा कति अनगिन्ती पापहरू गऱ्यौँ, त्यो पनि हजुरले हामीलाई त्याग्नु भएन, छोड्नु भएन। अनि प्रभु हजुरले हामीलाई क्रोध नभइकन नष्ट गर्नु भएन। त्यो अनुग्रहको समय दिइकन प्रभु हजुरले पश्चातापी बनाउनु भन्नुभएको बेलामा हामीप्रति दृष्टि लगाइरहनु भयो। अन्ततः प्रभु तपाईँले हाम्रो हृदयलाई छुनुभएको खातिर साँचो रूपमा परमेश्वर पिता हुनुहुन्छ। र यी सृष्टिका हरेक थोकले जनाउँदछ आज जति पनि छन् देखिएका थोकहरू आज प्रभु यही यसै भएका होइनन्, अझै सबै थोकहरूले सृष्टि गर्नुभएको। आज यी खोजीनीति गर्दा गर्दै प्रभु हामी पनि स्वयं हजुरकै सृष्टि हो भन्ने कुरालाई बुझ्न गर्न सकौँ र हामी पापी हुँदाहुँदै पनि येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भन्ने कुरालाई हामीले जान्न सकौँ। आज यो सानो विश्वास गरेको आधारमा हाम्रा सबै भुल अपराधलाई अनि हाम्रो पापलाई क्षमा गरिदिनु भयो। आफ्नै बलिको रगतले प्रभु धोइकन आज धार्मिकताको वस्त्र ओढाइकन हामीलाई धार्मिकताको सन्तान निक प्रजा बनाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसकारण हजुरको बढाइ गर्दै प्रभु स्वर्ग र पृथ्वीको मालिक हजुरको जय जयकार गर्दछौँ अनि हृदयको अन्तस्करणबाट लाखौँ कोटिको धन्यवाद दिन्छौँ। विशेष त प्रभु यो घडीसम्म सम्हाल्नुभयो, यतिसम्म दिनुभयो, फेरि पनि हजुरलाई धन्यवाद दिन्छु प्रभु। यसरी हजुरको चरणमा आइकन प्रभु हजुरलाई आज महिमा प्रशंसा धन्यवाद दिँदै प्रभु यसरी प्रकार यो अवसर दिनुभएको खातिर हजुरको बढाइ गर्छौँ। फेरि पनि नसम शरीरमा भएको खातिर आज अनदेखी रूपमा कति भुल अपराधहरू भइरहेको हुन्छ, त्यो कुरा हामी नजान्ने मानिस छौँ। प्रभु त्यसकारण फेरि आफूले आफूलाई नम्र तुल्याउँछौँ हजुरको चरणमा, क्षमा गरिदिनुहोस्, हाम्रो रगतको छिटकाउ दिनुहोस्। हजुरको नभइकन हे पिता हे अब्बा भनिकन यो अवसर प्रभु बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु। यसरी कुवेतमा एउटा सानो झुन्ड हजुरले प्रभु मण्डली बनाउनुभएको छ। आज जापानमा प्रभु आफ्नो मण्डलीलाई राख्नुभएको छ। आज प्रभु थोरै सङ्ख्यामा हामी भए तापनि हजुरले हामीलाई शान्ति आनन्दको सुरक्षा राखिकन प्रभु हामीलाई सम्हाल्नु भएको छ। भयोग्य परमेश्वर म तिमीहरूको माझमा छु भनिकन हामी प्रतिज्ञा दिइदिकन हामी हरेक समस्या र प्रभु अनि हरेक अवस्थामा हामीलाई सम्हाल्नु हुने र हामीलाई असल गोठालो बनाउने परमेश्वर हुनुहुन्छ। त्यसकारण प्रभु हजुरले यसरी यो घडीसम्म सम्हाल्नुभयो अनि कपर्नहुम मण्डलीलाई यो अवसर पनि दिनुभएको छ। अनलाइनको सङ्गतिहरूद्वारा हजुरले प्रशस्त मात्रामा आज आफ्नो मण्डलीलाई आशिष पुऱ्याउनु भइरहेको छ। त्यसकारण प्रभु हजुरको बढाइ गर्छौँ। फेरि आज आफ्नो दासलाई प्रभु यो प्रेरणा दिनुभएको खातिर आज प्रभु आफ्नो दासले जुन यो सेवाकाई गरिरहनु भएको छ, यो जिउँदो पानी प्रभु पढिकन आज संसारको हरेक कुनामा रहेका आफ्नो दाजुभाइ दिदीबहिनीहरू जसले आत्मिक भोजनहरू ग्रहण गर्न पाएका छैनन्, अनि यसरी प्रभु जिउँदो पानी यो किताबहरू नपाएको कारणले गर्दाखेरि उनीहरूलाई जुन यो टेवा पुगिरहेको छ यसमा महान परमेश्वरको ठुलो प्रेरणा प्रभु दया भएको छ। हजुरले नै आफ्ना दासलाई यो प्रेरणा दिनुभएको खातिर प्रभु हजुरलाई धन्यवाद दिन्छौँ। यसरी दिनहुँ आज जिउँदो पानी पढिकन आफ्नो जनहरूलाई आत्मिक लाभ पुर्याउनु हुने प्रभु यसरी हजुरले यो चाहना राख्नुभएको खातिर आफ्नो दासले जुन ठुलो सोच उठाउनु भएको छ त्यसमा प्रशस्त आशिष दिनुहोस्। फेरि पनि आज प्रभु यसरी जिउँदो पानी वर्ष 8 अनि अन्क 1.29 कति गएको दिनमा प्रभु यसरी आधा पढेका थियौँ, अब फेरि आधा पढ्नुपर्छ। त्यसमा पनि हजुरले सहायता गर्नु। कुनै पनि किसिमको बाधा अडचनहरू अनलाइन सङ्गतिहरूमा नआएका हुन् प्रभु, सहायता सुरक्षा हजुरले गरिदिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ। आज हजुरको छोराछोरीहरू यसरी प्रभु भोकको रूपमा छन्, आत्मिक भोकको रूपमा, उनीहरूलाई सबै कुरामा सहायता गर्नुहोस्। एउटा सङ्गतिको रूपमा यो टेवा पुग्ने काम भइरहेको छ। त्यसमा पनि हजुरले अद्भुत तरिकाले आशिष दिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ। प्रभु यसरी आफ्नो मण्डलीलाई आफ्नो प्रभु वचनको घेरामा राखिकन शान्ति आनन्द सुरक्षा दिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ। अब प्रभु आफ्नो दासले यो जिउँदो पानी पढ्न सुरुवात गर्न गइरहनु भएको छ। उहाँमा कुनै किसिमको प्रभु यो अप्ठ्यारो समस्याहरू नआएका हुन् अनि यो डिभाइसमा पनि कुनै किसिमको बाधाहरू नआएका हुन्। हजुरले सुरक्षा गर्दै आशिषको भागीदार बनाउनु बिन्ती प्रार्थना गर्दछौँ। अब सबै कुराको निम्ति हजुरलाई धन्यवाद दिँदै अब प्रभु यो जिउँदो पानी पढाइमा सुरुदेखि अन्त्यसम्म हजुरले जीवित उभिदिनुहोस्, सुरक्षा दिनुहोस् र सम्हाल्नुहोस् भन्दै अब सेवकालाई हजुरको हातमा सुम्पिँदै दया अनुग्रह धन्यवाद प्रार्थना मुक्तिदाता प्रभु येशूको नाममा सुनिकन गर्नुहोस्। आमेन।
हुन्छ, दाजुलाई धेरै धेरै धन्यवाद, उहाँले प्रार्थना गरिदिनु भयो। अब हामी जिउँदो पानीको यो अस्तिको रहल भाग हामी पढ्नेछौँ है। पाँचौँ रहल उदेकका नामहरू भनेर हामी पढ्छौँ है। प्राचीन नेवार बेतेल लाहोरीजङ आसामबाट लेख्नु भएको छ। हाम्रो प्रभु येशू ख्रीष्टका पाँचवटा भय मिश्रित आदरणीय नामले हामीलाई उत्साह दिन्छन्, रोमाञ्चित पार्छन्। अनि हामीले साल पछि साल प्रवेश गर्न लाग्दा ती नामहरूले हामीलाई जीवित आशाले भरिदिन्छन्। प्रथम प्रभु येशूको नामले प्रथम येशूलाई उद्वेगका भनिएको छ। उहाँ आफ्नो जीवनमा उद्वेगका हुनुहुन्थ्यो। उहाँ पापीहरूसित सम्मिलित रहनुभयो, तर पनि उहाँ निष्पाप हुनुहुन्थ्यो। उहाँ पापीहरूसित सम्मिलित रहनुभयो, तर पनि उहाँ निष्पाप हुनुहुन्थ्यो। के कुनै मानिस हिलो छेपाछेप गरिरहेका मानिसहरूको बिचमा बसेर पनि हिलो नलागी रहन सक्छ र? असम्भव। हिलो छेपाछेप गर्दै गरेका मानिसहरूको बिचमा हिलोको एक छिटो पनि नलाग्नु उद्वेगको कुरा हो। उहाँ पापीहरूसित बसोबासो र खानपिन गर्नु भए पनि निष्पाप हुनुहुन्थ्यो। एकपल्ट उहाँले यसरी चुनौती दिनुभयो, तिमीहरूमध्ये कसले मलाई पापको दोष लाउन सक्छ? यूहन्ना सुसमाचार 8:46। तर कसैले पनि उहाँलाई पापको दोष लगाउन सकेनन्। उहाँको न्याय हुँदा न्यायाधीशले यसो भन्यो, म यिनमा केही दोष भेटाउँदिनँ। यूहन्ना 18:38। के उद्वेगको कुरा होइन र? आफ्नो समयमा धनीहरूसित तिनको मित्रता थियो र पनि उहाँको त शिर लुकाउने ठाउँसम्म थिएन। उहाँले आफ्नो निम्ति धन बटुल्नु भएन। उहाँको खल्तीमा एक पैसा पनि हुँदैन थियो र पनि उहाँले 5000 पुरुषहरूलाई खुवाउनु भयो। के यो उद्वेगको कुरा होइन? उहाँको विरोधीहरूले उहाँलाई सर्काउँथे। फरिसीहरूले पनि यसरी भने, यस मानिसले झैँ अरू कसैले पनि बोलेका छैनन्। उहाँका शिक्षाको विषयमा यसरी लेखिएको छ, औ भिडहरू यो सुनेर उहाँको शिक्षामा छक्क परे। मत्ती 22:33। आफ्नो मृत्युमा उहाँ उद्वेगका हुनुहुन्थ्यो। पापीहरूको प्रतिनिधि भएर क्रुसमा मर्नुभएको उहाँको मृत्यु बलिदानको एउटा चरम सीमा थियो। उहाँले कोर्रा खानुभयो, अपमान र कष्ट सहनुभयो र पनि मुखबाट कष्टको एक शब्दसम्म निकाल्नु भएन। यहाँसम्म कि उहाँको मौनता देखेर न्यायाधीश पिलातस छक्क परे। मर्कुस 15:5। उहाँलाई क्रुसमा चढाउनेहरूको निम्ति उहाँले प्रार्थना गरिदिनु भयो, हे पिता, तिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि तिनीहरूले के गरिरहेछन् ती जान्दैनन्। लुका 23:35। हो, येशू आफ्नो मृत्युमा पनि उद्वेगका हुनुहुन्थ्यो। अनि अझ ठुलो कुरा, येशू मरेकै नभएर तेस्रो दिनमा बौरी उठ्नुभयो अनि त्यस पुनरुत्थानकै कारण मानिसहरूलाई परमेश्वरसित मिलापमा ल्याउनुभयो। दोस्रो नाम सल्लाहकार परमेश्वर है। पहिलो नाम चाहिँ उद्वेगका भए, दोस्रो चाहिँ सल्लाहकार परमेश्वर है। उहाँलाई युक्ति निकाल्नु हुने अर्थात् सल्लाहकार भनिन्छ। यदि संसारलाई कुन समय येशूको सल्लाह चाहिन्छ भने त्यो आज हो। ख्रीष्ट ईश्वरीय सल्लाहकारलाई ग्रहण गर्ने असङ्ख्य मानिसहरूले उहाँमा आफ्ना अलमल्ल पार्ने समस्याहरूको समाधान पाएका छन्। यस ईश्वरीय सल्लाहकार ख्रीष्ट यस सङ्कटपूर्ण संसारका करोडौँ मानिसहरूका खाँचोहरू पुरा गर्न सक्षम भइरहनु भएको छ। हामीले उहाँमाथि भरोसा राख्यौँ भने उहाँले हाम्रो खाँचोहरू पनि पुरा गर्न सक्नुहुन्छ भनेर विश्वास गर्नु कुनै अनुचित कार्य हो र? उहाँले कति असल सल्लाहहरू दिनुभएका कुराहरू हामी बाइबलमा पढ्न पाउँछौँ। आफ्नो धन र सम्पन्नतामा घमण्ड गरेर भ्रममा परेको लाओडिसियाको मण्डलीलाई उहाँ भन्नुहुन्छ, म धनी छु र मसँग धन सम्पत्ति छन् र मलाई केही कुराको खाँचो छैन भने तिमीले भनेको हुनाले तिमी दुखी, अभागी, गरिब, अन्धा र नाङ्गा छौ भन्ने तिमीले थाहा नपाएको हुनाले तिमी धनी हुनलाई आगोमा शुद्ध पारेको सुन र तिम्रो त्यही नग्नताको शर्म नदेखियोस् भनेर तिमीले लाउनलाई सेतो लुगा र तिमीले देख्नलाई तिम्रो आँखामा लाउन भनी गाजल मबाट किन्नलाई म सल्लाह दिन्छु। प्रकाश 3:17-18 पद। आत्मामा गरिब भएर पनि आफूलाई धनी ठान्नेहरू, आत्मामा अन्धा भएर पनि देख्छौँ भन्नेहरू, आत्मिक वस्त्र शैतानद्वारा खोसिएर आत्मामा नाङ्गो भएर हिँड्नेहरूलाई उहाँ कस्तो असल सल्लाह दिनुहुन्छ। बाइबल भजनका पुस्तकमा हामी पढ्न पाउँछौँ। प्रभु भन्नुहुन्छ, म तँलाई शिक्षा दिनेछु र तैँले कुन मार्गमा चल्नुपर्ने हो सो तँलाई सिकाउनेछु, तँमाथि नजर राखेर म तँलाई सल्लाह दिनेछु। भजनसङ्ग्रह 32:8। साँच्चै उहाँ अद्वितीय सल्लाहकार हुनुहुन्छ।
है। दोस्रो, तेस्रो नाम चाहिँ सर्वशक्तिमान परमेश्वर। पहिलो चाहिँ उद्योगका नाम, दोस्रो सल्लाहकार, तेस्रो चाहिँ सर्वशक्तिमान परमेश्वर। प्रभु येशूलाई सर्वशक्तिमान परमेश्वर भनिन्छ। संसारका भुलहरूलाई सच्याउने खाँचो पर्दा अनि पतित जातिलाई छुटकाराको खाँचो पर्दा परमेश्वरले आफ्ना गौरवपूर्ण उद्देश्य सम्पन्न गर्न आफ्ना स्वर्गीय सेनाहरूलाई पठाउनु भएन र उहाँ आफै एकजना सानो कलिलो र असहाय बालकको रूपमा चाहिँ आफ्नो पुत्रको व्यक्तित्वमा पठाइनुभयो। येशू ईश्वर मानव हुनुहुन्छ, उहाँ र पिता एक हुन्। यूहन्ना 10:30 पद। येशूको पराक्रम अद्वितीय छ। जन्मेको अन्धलाई दृष्टि दिने, मरेको लाजरसलाई पुनर्जीवित पार्ने, 5 रोटी र 2 माछाले 5000 पुरुषहरूलाई खुवाउन सक्ने, समुद्रमाथि फमफम हिँड्न सक्ने, भूत प्रेतहरूलाई हकारेर धपाउन सक्ने, जन्मेको लङ्गडा ठिक पार्न सक्ने अनि असहाय रोगहरू निको पार्न सक्ने, आँधी तुफानलाई शान्त गराउन सक्ने येशू साँच्चै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तर यसबाहेक शैतानका अधीनमा रहेका आत्माहरू समेतलाई मुक्ति दिन सक्ने येशू सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र नै यशायाह 6 अध्यायको 9 अध्यायको 6 मा उहाँलाई सर्वशक्तिमान परमेश्वर भनिएको छ है। उहाँको तेस्रो नाम। अब चौथो नाम चाहिँ सनातनका पिता परमेश्वर है। प्रभु येशूलाई सन्तानका पिता भनिन्छ। उहाँ अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ र नै उहाँ आफैले आफूलाई अल्फा र ओमेगा म नै हुँ भनी दाबी गर्नुभयो। प्रकाश 1:8 पद। अल्फा र ओमेगा भनेको आदि र अन्त हो। उहाँको सुरु थिएन, तर उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो। 1 यूहन्ना 1:1। उहाँको अन्त पनि छैन। येशू कुमारीको कोखबाट जन्मिनु भएको उहाँको सुरुवात होइन, तर मानव अवतार मात्र थियो। उहाँ त परमेश्वरको रूपमा सुरुदेखि नै हुनुहुन्थ्यो। एकपल्ट फरिसीहरू र येशूबीच तर्क वितर्क हुँदा तिनीहरूले आफैलाई अब्राहमका सन्तान हौँ भनी दाबी गरे। यसको जवाफमा येशूले भन्नुभयो, तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित थिए औ देखेर रमाए। यसकारण यहुदीहरूले उहाँलाई भने, तिमी अझ 50 वर्षका छैनौ, तब कसरी अब्राहमलाई देखेका छौ? येशूले तिनीहरूलाई भन्नुभयो, अब्राहम हुनुभन्दा अघिदेखि नै म छँदैछु। यूहन्ना किताब 8:33 अनि 56 58 पद। येशू अब्राहम हुनुभन्दा अघि मात्र होइन, तर प्रथम मानिस आदमभन्दा पनि अघि अनि सृष्टिभन्दा पहिलेदेखि नै हुनुहुन्थ्यो। उहाँ सनातनका पिता हुनुहुन्छ। उहाँको कुनै कुरो अस्तित्वमा आउनुभन्दा पहिलेदेखि नै हुनुहुन्थ्यो है। उहाँको चौथो नाम। पाँचौँ नाम चाहिँ शान्तिका राजकुमार परमेश्वर। प्रभु येशूलाई शान्तिका राजकुमार भनिन्छ। उहाँ संसारमा धार्मिकता साथ राज्य गर्नु फेरि नआउनु भएसम्म अनन्तको शान्ति हुनै सक्दैन। मानिसहरूले जत्तिकै शान्तिको जुलुस निकाले तापनि, प्रयास गरे तापनि साँचो शान्ति आउनु सक्दैन, किनकि तिनीहरूले शान्तिका राजकुमारलाई चिनेकै छैनन् अथवा भने चिन्न अस्वीकार गरेका छन्। उहाँलाई ग्रहण गरेर मात्र साँचो आन्तरिक शान्ति प्राप्त गर्न सकिन्छ। यूहन्ना 14:27 पद। अङ्ग्रेजी शब्द पिसको अर्थ चाहिँ शान्ति मात्र नभएर मिलाप पनि हो। मानिसले पाप गरेपछि मानव जाति परमेश्वरसित दुश्मनीमा रहेको छ। अब त्यो दुश्मनीलाई मिलापमा ल्याउनलाई नै येशू क्रुसमा मर्नुभएको हो। यसबारे यसरी लेखिएको छ, अर्थात् परमेश्वर ख्रीष्टमा हुनुभयो र संसारलाई आफूसित मिलापमा ल्याउनुभयो। 2 कोरिन्थी 5:19 पद। यदि हामीले उहाँमाथि विश्वास गरी भरोसा राख्यौँ भने उहाँले हामीलाई नदी जस्तो बहने शान्ति दिनुहुन्छ। यो परमप्रभुको प्रतिज्ञा छ। यशायाह 48:18। यशायाहको पुस्तकमा उद्योगका सल्लाहकार, पराक्रमी परमेश्वर, सनातनको पिता, शान्तिका राजकुमार, यी पाँचवटा शब्दहरूले उहाँ हामीलाई आउँदो शताब्दीमा कुनै पनि सङ्कटको सामना गर्नु, कुनै कष्ट सहनु अनि कुनै पनि परीक्षाको सामना गर्नुलाई शक्ति, आशा र आनन्द दिन सक्नेछन्। है, यो परमेश्वरका पाँचवटा नामहरूको बारेमा हामीले पढ्यौँ। यहाँ चाहिँ कमजोर विश्वास र सानो के अरे एउटा चाहिँ कविता सहित सिलास गुरुङ, सिमोन प्रार्थना भवन, अप्पर रमिते सोनादामा। पत्रुस झैँ कमजोर विश्वासलाई लिई शङ्कालु हृदयले सागरमाथि हिँडे, हिँड्दा हिँड्दै घनघोर संसार सागरमा डुबे, स्वयंलाई सङ्कटमा फसाए, पछि आफ्नै गल्तीमा पस्ताए। जब प्रभु येशूलाई पुकार गरे, बचाउनुहोस् प्रभु बचाउनुहोस्, तब त्यस सङ्कटलाई मलाई निकाल्ने मेरा ती कमजोर शङ्कालु विश्वासलाई दृढ विश्वासमा परिवर्तन गरे। फेरि उहाँमा जिउने मौका मलाई उपहार स्वरूप दिए। The doctor Vinci code है, यहाँ चाहिँ द भिन्सी कोडको बारेमा यहाँ रहेछ है। यहाँ एउटा अब अर्कै पाठ है यहाँ the Vinci code. हामी संसारको बडो प्रगतिशील समयमा बाँचिरहेका छौँ। आजको युग वैज्ञानिक युग, नयाँ विश्वीकरण, टेक्निकरण, कम्प्युटराइज, स्याटेलाइटको युग। यस्तो युगसित सिङ्गोरी खेल्दै विश्वासको रखवाली गर्दै आत्मिक जीवनलाई अघि बढाउने कटिबद्धता गर्नु छ हामीले। आज संसारमा धर्मको ट्राफिक जाम छ। दिनहुँ प्रत्येक गल्लीमा नयाँ नयाँ धर्म प्रचार भइरहेछन्। तर ती धर्महरूको विरुद्धमा कोही खडा भए, गुप्त सङ्केत प्रकट गरे या यसको खण्डन गरे भनेको सायदै सुन्न पाइएला। तर पाप र अज्ञानका अँध्यारोमा ज्योतिस्वरूप चम्कने येशूको ख्रीष्टको विरुद्धमा कतिपय लेखकहरू घरि सरकार, घरि समाज, घरि वातावरण खडा भइरहन्छन्। हुन त प्रभु येशूको एकजना चेला पनि उहाँको विरुद्धमा थियो। संसारबाट उहाँ जानु भएपछि यो सब हुनेवाला छ भनेर नै हाम्रा प्रभुले यस पृथ्वीमा हुँदा उहाँले यसरी भन्नुभएको थियो, संसारले तिमीहरूलाई घृणा गर्छ भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भने तिमीहरू जान्दछौ। यूहन्ना 15 अध्यायको 18 पद। आज संसारले क्रिस्चियन भन्नासाथ धर्म हो भने येशू ख्रीष्ट भन्नासाथ यस धर्मको प्रवर्तक हो भन्ने कुरा बुझ्छन्। खास कुरो भन्नु हो भने वास्तविक रूपमा येशू ख्रीष्ट कुनै धर्म स्थापित गर्न आउनु भएन। उनी आए केवल परमेश्वरको राज्य विस्तार गर्न अनि सबैलाई त्यो राज्यको भागीदार बन्न आह्वान दिन। यो हामीले जानेकै कुरा हो। तर यस टलिजाने संसारमा आफैलाई अमर राख्नलाई वर्तमान र भावी पिँढीलाई सत्यबाट अलमलाउनलाई एउटा अति नै चाखलाग्दो काल्पनिक रहस्यमय तर कृत्रिम खोल स्वरूप the da Vinci code नामक पुस्तक पेश गरे लेखक ड्यान ब्राउनले सन् 2003 सालमा। मानवीय महत्त्वको निर्वाहमा सत्यको निर्वाहलाई तरवारको धारमा हिँडाउने घृणता गरेका छन् लेखक ड्यान ब्राउनले। लेखक ड्यान ब्राउनको लेखनीको पृष्ठभूमिलाई निहाल्नु हो भने उनी स्थापित वा प्रसिद्ध लेखक होइनन्। लेखनीको इतिहासमा उनले खासै छाप छोडेन, सक्षम बनेका छैनन्, तर उनी चनाखो मौकावादी लेखक भने हुन्। यसैले त उनको पुस्तक दा भिन्सी कोडले रातारात धन, मान र यश कमाए। वर्तमान परिप्रेक्ष्यमा क्रिस्चियन समाजलाई विचार्दा सबैभन्दा बेसी बहस, तर्क, वितर्क या आलोचना समालोचना भइरहने विषय धर्मभन्दा हुन्छ। अनि येशू ख्रीष्ट त्यस चर्चा परिचर्चाका विषय। येशू ख्रीष्ट स्वर्गारोहण भएपछि अनेक प्रकारका लाछनाहरू, आरोपहरू लगाइए। येशू ख्रीष्ट काश्मीर आए रे, कृष्ण र ख्रीष्टको भनेको एउटै अर्थ कृष्ण अरे। नालन्दा विश्वविद्यालयमा कृष्ण नीति सिकेर कृष्ण नीति कृष्ण नीति भन्दै फर्कँदा क्रिस्चियनिटी भएको इत्यादि। यस्तै समयको मागलाई मध्यनजर राखेर ड्यान ब्राउनले येशू ख्रीष्टको विषयमा मनगढन्ते अड्कललाई पेश गरे, जसले मसीह अमसीह दुवै समाजमा निकै जोडले हलचल मचायो। 1400 या त्यसभन्दा अघि बनिएका चित्रहरू, पेन्टिङ, सङ्गीतहरूमा त्यस्ता चित्रकार, पेन्टर, सङ्गीतकारहरूकै केही न केही गुप्त सङ्केत, सेक्रेट कोड छाडेका हुन्थे। तर त्यसलाई अड्कल गरेर गलत कुरा बताउनु व्यक्ति विषयमाथि सरासर आरोप लगाउनु हो। यस डाक्टर दा भिन्सी कोड पुस्तकमा यस्तो के लेखिएको छ, यसको चर्चा गर्नुभन्दा पहिला भिन्सीको लियोनार्डोका ऐतिहासिक पृष्ठभूमिलाई हेरौँ। लियोनार्डो इटालीको फ्लोरेन्स नामक सहरको भिन्सी भन्ने ठाउँमा सन् 1452 सालमा जन्मेका थिए। यिनका पिता सेर पिरो एक विख्यात वकिल अनि जमिनदार थिए। तिनी सानै उमेरदेखि नै नै प्रतिभा सम्पन्न व्यक्ति भएको हुनाले एकजना एन्ड्रिया डेल भेरोकियो नामक व्यक्तिबाट चित्रकला, मूर्तिकला अनि तकनिकी विद्या सिके। त्यसपछि सन् 1442 सालमा 30 वर्षको उमेरमा ल्युडोभिको स्फोर्जा नामक मिलनका ड्युकको अधीनमा सेवारत भए। तिनकै आदेशमा यिनले अनेकौं आत्मिक एवं सांसारिक चित्रहरू बनाए। यिनको प्रसिद्ध र विश्वविख्यात चित्रहरूमध्ये सन् 1998 सालमा बनाएको प्रभु भोजको चित्र the last supper पनि एक हुन्। यस चित्रले आज पनि विश्वासीहरूको घर सेवालयका भित्ताहरूको शोभा बढाइरहेछन् भने त्यस समयदेखि यता धेरै चित्रकार, मूर्तिकार, साहित्यकारहरू मध्येमा धेरै आत्मिक जागृति पनि आए। धेरैले प्रभु येशूलाई मसीह भनी ग्रहण गरे। यिनी सांसारिक संरचनाका निपुण डाक्टर भएकोले येशू ख्रीष्टलाई क्रुसमा झुन्डाइँदा काटी हत्केलामा नखोपेर नाडीमा खोपेका थिए भनेको कारण पनि धेरै चर्चामा रहेका थिए। यस्तै थिए लियोनार्डो दा भिन्सी, सत्यको खोजी गर्ने एक निडर व्यक्ति। त्यही लियोनार्डो दा भिन्सीले 1998 सालमा बनाएको प्रसिद्ध प्रभु भोजको चित्रलाई अनुसन्धान गरेपछि 2003 सालमा ड्यान ब्राउनले चित्रमा 12 जना चेलाको साथमा मरियम मग्दलिनी पनि छन्, जससित प्रभुले विवाह गर्नुभएको थियो रे भनी प्रमाण गर्ने कोसिस गरेका छन्। कति घृणित आरोप येशू ख्रीष्टको चरित्रमाथि। पहिलो आरोप येशू ख्रीष्ट एकजना महान अनि शक्तिशाली मानिस तर मनशील जो बौरी उठेको होइन भनेका छन्। दोस्रो, प्रभु भोजको चित्रमा येशू र मरियम मग्दलिनी जोडा थिए अनि यिनीहरूको विवाह भएको इतिहासको रेकर्डको एउटा अङ्ग हो। तेस्रो, येशूले दाखरसको निम्ति प्रयोग गर्नुभएको ठुलो प्याला होली ग्रेल वास्तवमा प्याला नभएर एउटी स्त्री हुन्, अर्थात् मरियम मग्दलिनी, जसले येशूको रगतको वंश राख्नलाई एउटा पुत्रलाई जन्म दिएकी थिइन्। अनि यही पुत्रबाट येशूको वंशावली फैलिँदै गएर आजको वर्तमान संसारमा पनि एकजना सन्तान जिउँदैछन् भन्ने रहस्यलाई गुप्त सङ्केतभित्र लुकाइएको छ भन्ने तथ्यलाई प्रकाश गर्नको निम्ति नै the da Vinci code भनेको हो भनेका छन्। यस पुस्तकको अघिल्लो पाताहरूमा संसारका नामी, प्रसिद्ध, ख्याति प्राप्त इतिहासकार, बुद्धिजीवी, वैज्ञानिक, पुरातत्वविद, साहित्यकार र लेखकहरूको यसो भन्दै ड्यान ब्राउनले लेखेको पुस्तक the da Vinci कोडभित्र भएको एक एक कुरो ऐतिहासिक प्रमाणित र अकाट्य सत्य हो भनेर समर्थन जनाएका छन्। भिन्सीको लियोनार्डोले बनाएको प्रभु भोजको चित्रलाई हाम्रो आँखाले हेर्दा प्रभुको एकपट्टि 6 जना, अर्कोपट्टि 6 जना गरेर जम्मा 12 जना चेलाहरू छन्। प्रभु भोजको समय येशू ख्रीष्टसित केवल उहाँका 12 जना चेलाहरू मात्र थिए। मत्ती 26 अध्यायको 20 पद, मर्कुस 14 अध्यायको 17 अध्यायको 18, लुका 22 अध्यायको 14 पद। तीमध्ये दाहिने र देब्रे बस्ने दुईजना चेलाहरूको दारी जुङ्गा छैन। ड्यान ब्राउनले दाहिनेपट्टि बस्ने दारी जुगा नभएको चेलालाई मरियम भनेका हुन् कि या त उहाँको दाहिनेतिरको व्यक्ति जो अर्को चेलातर्फ ढल्किँदा अङ्ग्रेजी अक्षरको भी बनिएको रिक्त ठाउँमा अदृश्य रूपमा मरियम बसेकी छन् भनेका हुन्। यो स्पष्ट हुन सकेको छैन। फेरि प्रभुका दाहिने र देब्रे हात अनि त्यो अड्कल गरिएको स्त्रीको दाहिने हात र देब्रे हात मिलेर यम बनिएको छ, जसको अर्थ मरियम अरे। कस्तो जबरजस्ती! यस्तो आपत्तिजनक अड्कलबाजी गरेर संसारमा आफ्नो प्रभाव जमाउनलाई कृत्रिमतापूर्वक आफ्नो व्यक्तित्वलाई प्रभावशाली बनाउने प्रयास गरेका हुन् र किनभने प्रभु भोजको चित्र केवल चित्रकारको कल्पना मात्र थियो, जसबाट यति ठुलो अघि घातक अर्थ लगाउनु सर्वदा अन्याय र अयुक्तिसङ्गत मूर्खता मात्र हो। र हाम्रा प्रभुले चाहिँ मानव मुक्तिको निम्ति आफ्नो प्रभावशाली व्यक्तित्वलाई धिमा बनाउनु भयो भन्ने कुरो ड्यान ब्राउन जस्ता जबरस्वार्थ दुष्ट व्यक्तिले कहाँ बुझ्लान् र? दा भिन्सी कोडलाई ब्राउनले स्वादिष्ट भोजनमा मिलाएको विष जस्तै हाम्रो अघि राखेका छन्। यसैले त यस पुस्तकको लगभग 4 करोड कपी बिक्री भएर सबैभन्दा ज्यादा बिक्री हुने पुस्तक भनी यस कमाए। यहाँसम्म कि यसको सिनेमा पनि बनियो, जसको प्रदर्शन विश्वभरि भएपछि क्याथोलिकहरूले घोर भर्त्सना गर्दै प्रदर्शन बन्द गरिदिए। तरै पनि मानिसहरूले घर घरमा यस फिल्मलाई मन पराएर हेरिरहेका छन्। ब्राउनले संसारलाई अल्मल्याउन सक्लान्, तर प्रभु येशूलाई मसीह भनी आफ्नो हृदयमा स्थान दिने हामी हरेक विश्वासीलाई थाहा हुनुपर्छ। यो एउटा घिनलाग्दो असत्यतालाई सत्यताको सुन्दर आवरणले छोपेको ठुलो झुट हो। हाम्रो येशू ख्रीष्ट सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, निष्कलङ्क र पवित्र हुनुहुन्छ। उनी मृत्युसम्म ब्रह्मचारी थिए। बाइबल साक्षी छ। मत्ती 24:11 पदमा अनेकौं झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन् भन्ने बताइएका झुटा भविष्यवक्ता यही ब्राउन हुन् र परमेश्वरको शक्तिशाली शत्रु पनि हुन्। परमेश्वरले गर्नुभएको सबै कामको विरुद्धमा ब्राउनले खडा हुने कोसिस गरेका छन्। बाइबलको पुरानो नियमको कतिवटा पदहरूलाई पनि खण्डन गर्दै उल्टो अर्थ लगाएका छन्। अब हामी विश्वासीहरू यस्ता कुराहरू सुनेर छक्क पर्दै हो र अपुई मलाई त थाहै थिएन भनेर झुटलाई बढावा दिँदै भ्रममा नपरौँ, बरु सत्यको सामना गरेर ब्राउन र उसलाई मान्यता दिने उसको प्रशंसकहरूलाई मुखको जवाब दिनलाई खडा हौँ, किनकि सत्य हामीलाई थाहा छ। सत्यलाई जत्तिकै गहिराइमा गाडे पनि, कुनै भारी चिजले थिचे पनि, छोपे पनि सानो छिद्र प्वाल चेप्टा हुँदै बाटो बनाउँदै बाहिर निस्केर प्रकट हुने कोसिस गरिरहेका हुन्छन् अनि ढिलो छिटो सही प्रकट हुन्छ नै। यो प्रकृतिको नियम हो। विकासवाद सिद्धान्त इभोल्युसन थ्योरीका पिता चार्ल्स डार्विनले आफ्नो भुललाई स्वीकारेर प्रभुलाई पाएको कुरा श्री दानियल राईद्वारा लिखित पुस्तक हिमाल सत्य अपारको 68 देखि 69 पृष्ठमा पढिसकेका छौँ। साउल जस्ता क्रूर व्यक्ति सन्त पाउल बन्न सके भने यूहन्ना 8:32 अनुसार सत्यले स्वतन्त्र गरेर ड्यान ब्राउन पनि बाँच्न सक्छ, यदि हामी मण्डली मिली यिनको निम्ति प्रार्थनामा घोर परिश्रम गर्यौँ भने। भविष्यमा यस्ता अनिश्चित ईश्वरवादी अनिश्वरवादी भावना भएको कैयौँ ब्राउनहरू खडा होला, जसले गुप्त सङ्केत भन्दै विभिन्न चित्रहरूबाट आफ्ना आफ्ना अर्थ निकालेर के के भन्लान्, भरमाउने कोसिस गर्लान्। यसै कारण हामी विश्वासीहरू बडो सतर्क हुनुपर्ने बेला आएको छ। परिवार झैँ सोझो सर्प देख्दछु। एउटा सानो घटना, एउटा रेस्टुरेन्टमा हिन्दू र क्रिस्चियनहरूको जोडसित तर्क हुँदै रहेछ। म चुपचाप सुनि बसेँ। तर्क निकै माथि पुगेपछि हिन्दू साथीले हिन्दू र क्रिस्चियनहरूमा के चाहिँ फरक छ भनेर सोधे। क्रिस्चियनले बडो आत्मविश्वासको साथमा जवाब दिए, फरक छ साथी हो, त्यो के भने क्रिस्चियनहरू सानो नानीदेखि वृद्धसम्मले आफ्नो धर्मशास्त्र पवित्र बाइबल सधैँ साथमा बोकेर हिँड्छन्। मलाई यो कुरा एकदमै राम्रो लाग्यो। हो, हामीसित हाम्रो बाइबल छ, यसमा हर प्रश्नको उत्तर छ, र यसलाई बोकेर मात्र हुँदैन, मनन गरेर आइपरेको खण्डमा हर प्रश्नको जवाब दिने सक्षमता पनि हासिल गर्नुपर्छ। भन्नुको तात्पर्य भाँडा भरिएको छ भने सजिलै खन्याउन सकिन्छ। आज संसारमा अमसीही सबै त होइनन्, तर जसले येशू ख्रीष्टलाई घृणा गर्छन्, मन पराउँदैनन्, के निहुँ पाउँ कणिका बुकाउँ भनेर बसेको बेला उहाँको विरोधमा लेखिएको पुस्तक पढेर बल्ल भेटिस भनेर रमाउँदै अनेक प्रकारका नचाहिँदा प्रश्नहरूको झटारो देला। त्यति बेला लाटाले पापा हेरे जस्तै टल्ल परेर बस्नु। यस्ता निराधार कुराहरू सुनेर किन्चित विचलित नभई यो हाम्रो आत्मिक दौड, विश्वासको दौड धीरसाथ दौड्दै अन्तसम्म स्थिर भएर ब्राउनको योजना रद्द गरेर संसारलाई नमुना देखाइदिउँ। मत्ती 24:13, हिब्रू 12:1। बहिनी पेमा जिम्बा माउन्ट पिस्काबाट है, झुटको बारेमा उहाँले लेख्नुभएको छ। अब यहाँ अर्को छ, यो चाहिँ अनुग्रहको कथा याकुब, दस गुरुङ सियोन, माउन्ट सियोन पारो भुटानमा अनुग्रहको कथा याकुब है। याकुबको इतिहास गहिरो अर्थी उपदेशका पाठहरूले भरिएको छ। कथाको सुरुदेखि नै अन्तसम्म मानिसले वारपार नै जे रोप्दछ त्यसैको कटनी पनि गर्दछ भन्ने लेखे जस्तो हामी देख्दछौँ। याकुबले आफ्नो बाबुलाई धोका दिएको छ र आफ्नो दाजुलाई छल गरेको छ। यसको बदलामा उनलाई तिनका ससुराले छल गरे र पछि गएर उनका आफ्नै छोराहरूले पनि तिनलाई छल गरे। तर यी सबै कुराहरूले उनीप्रतिको परमेश्वरको अनुग्रहलाई अझ उज्जवल रूपमा चम्काएको छ।
तपाईँले यो ख्याल गर्नुहुनेछ कि परमेश्वरको आत्माले उत्पत्तिको किताबमा याकूबको इतिहासका लागि कति धेरै ठाउँ दिनुभएको छ। अनि म सम्झन्छु कि हाम्रा आत्माहरू सहज रूपमा यस्तो हो भन्ने कुरामा आनन्दित हुन्छन्। याकूब धेरै कुरामा हामीहरू जस्तै छन् कि हाम्रा हृदयले निरन्तर रूपमा प्रतिध्वनित गर्दछ। यसरी मेरा चुकाउहरू, इच्छाहरू, योजनाहरू, विश्वासको घन्टी संसारतर्फ फर्कने जस्ता नै मार्ग हामी कसै कसैले राम्ररी जानेका छौँ। यो कति दुःखपूर्ण छ। अनि यसै कारणले हामी आनन्दित हुन्छौँ कि हाम्रा परमेश्वरले उहाँले आत्मिक विषयमा बताउँदा याकूबका परमेश्वर भनी बताउनुहुन्छ र कहिलेकाहीँ मात्र अब्राहमका परमेश्वर भनी बताउनुहुन्छ। सन्दर्भ भजन सङ्ग्रह 20 अध्याय 1 देखि 46, 7, भजन सङ्ग्रह 20 अध्याय 46 को 7, 11 को 75, 9 को 76, 6 को 81, 81 को 1, 84 को 8, 4 को 48, 48, 48 को 8, 94 को 7, 44 को 7, 132, 146, 1 को 51, भजन 47 को 9 तुलना गर्नुहोस्। यो याद राख्नुहोस् कि भजन सङ्ग्रहको किताबमा अब्राहमका परमेश्वर भनी लेखेको एकचोटि मात्र पाउँछौँ। अनि त्यो ख्याल गरौँ कि याकूबको अर्थ छली धोकेबाज हो अनि अब्राहमको अर्थ धेरै जातिका पिता। याकूबको धेरै चाखलाग्दो इतिहास हेर्नलाई मैले धेरै समय लिनु हुँदैन। ढुङ्गाको सिरानी लाएर सुतेको ठाउँ जहाँ घाम अस्ताएको थियो। हामीले दिनको उदय भएको कुरा हेर्न अघि 20 वर्ष भन्दा बढी समय कठोर परिश्रमका साथ हारानमा भोगेका सारा दुःखहरू र स्पष्ट रूपले उनले आफ्ना बाबु र दाजुको विरोधमा गरेको पापका फल थिए। न त हामी याकूबका दुई पत्नी र दुई उपपत्नीहरू थिए भन्ने कुरा बिर्सनेछौँ। यो उनका बाजेको घरको भन्दा धेरै भिन्नै किसिमको अवस्थाको घर थियो। अचम्म कुरा चाहिँ यो पनि छ कि तिनै बालकले आफू पछि गएर आफ्नो बाबुकी उपपत्नी बिल्हासँग सुतेर यो वैवाहिक पवित्रताको विषयलाई अनादर गरे। त्यो एउटा व्यवहारको कारण रुबेनले आफ्नो जन्म अधिकार गुमाए अनि त्योभन्दा बढ्ता त्यसले याकूबको जीवनमा अति तितो दुःख ल्यायो। उत्पत्ति 49 अध्यायको 4 अनि 5 पदमा याकूबको जीवनको अन्ततिर यो दुष्ट र अशुद्ध व्यवहारको परिणाम उनका निम्ति सुरुको दिनमा भन्दा अझ यथार्थ र भयानक भएर गएको देखिएको छ। याकूब आफ्नो जवान अवस्थामा परमेश्वरको साथमा हिँड्नुको साटो उनी परमेश्वरदेखि टाढा भागे, तर उनी आफ्नो जीवनको अन्त हुने बेलामा परमेश्वरको साथमा हिँड्ने देखिएका छन्। एक किसिमले हेर्दा यो यसै हुनुपर्थ्यो। यो कुरा सत्य हो कि पापहरू क्षमा भएका छन्, ती सबै ढाकिएका छन् अनि हामी धर्मी ठहरेका छौँ। अनि जब परमेश्वरले धर्मी ठहराउनु भयो भने त्यसलाई दोषी ठहराउने को हो? एक व्यक्ति छ विरोधमा ती पुराना पापहरू खन्याएर सबै तिनीहरूको सम्झना गराउन अति इच्छुक छ। तर परमेश्वरलाई धन्यवाद होस्, हाम्रा लागि एक व्यक्ति हुनुहुन्छ जो सदाकाल यसो भन्न चाहनुहुन्छ, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, परमप्रभुले तँलाई हकारुन्। के यो आगोबाट निकालेको अगोल्टो होइन? कोरिन्थी 3:2। अनि यी सबै कुराका लागि ती पुराना पापको डर ठुलो हुनुपर्छ, किनकि हामीलाई उत्तम रूपले थाहा छ कि हाम्रो उद्धारकर्ताका लागि तिनीहरूको मूल्य कस्तो छ। अब्राहम, इसहाक दुवै यात्रु थिए। तिनीहरूको एउटा पाल र वेदी मात्र थियो। त्यो एउटा कनानको भूमि हाम्रा यी पुर्खाहरूमध्ये कसै कसैले पाए, त्यो एउटा गम्भीर भूमि थियो। कति याकूबले उनीहरूको पद चिन्हलाई पछ्याउनु टेकेर हिँड्नु पर्ने थियो। तर उत्पत्ति 33:17 र 19मा हामी याकूबलाई एउटा घर निर्माण गरिरहेको र जग्गा जमिन किनिरहेको पाउँछौँ। यसले उनी आफ्ना बाबु वा बाजेको भन्दा धेरै भिन्न विचारधाराका मानिस थिए भन्ने देखिन्छ। यात्रीको मार्गमा भएर हिँड्नु सधैँ सजिलो वा रमाइलो हुँदैन। प्रभुले यसो भन्नुभयो, ठेउराहरूका बस्ने ओडार छन् र आकाशका चराहरूको गुँड छन्, तर र मानिसका पुत्रको लागि शिर अडाउने ठाउँ छैन। मत्ती 4:20 र लुका 9:58 पद। ख्रीष्टले संसारमा शिर अडाउने ठाउँ पाउनु भएन। जब उहाँले क्रुसमा यसो भन्नुभयो, अब पुरा भयो, तब उहाँको शिर झुक्यो। यो चाहिँ शब्द ग्रिक भाषामा प्रयोग गरिएको छ र यो मात्र समय थियो जहाँ नयाँ नियममा यसरी लेखिएको छ कि त्यहाँ कोही छ जो यस धरतीमा हिँडेको छ, जसको यात्रीको मार्ग अति उज्जवल रूपमा चम्किएको छ र एक मानिस आफ्नै घरतर्फ गए, तर येशू जैतुन डाँडामा जानुभयो, किनकि प्रभु येशूको लागि यस धरतीमा कहीँ ठाउँ थिएन। यात्रीको मार्गदेखि याकूब थकित भएको देखिन्छ अनि तिनले स्थायी रूपमा बास गर्नका लागि एउटा घर बनाउने निर्णय गरे। अनि त्यो कर्मको फल के भयो? उनकी छोरी दिना र त्यस ठाउँका छोरीहरूलाई हेर्न जान्छे है। उनका पिता याकूब स्वर्गीय यात्री भएर स्वर्गतर्फ यात्रा गर्नुको सट्टा यस संसारमा स्थायी रूपमा बास गर्न थाले। उनकी छोरीले संसारसँग मित्रता राख्नु स्वाभाविकता भन्दा बढ्ता अरू के हुन्छ र? यसको अति दुःख लाग्दो र शरम लाग्दो परिणाम हामी सबैलाई थाहा छ। कसले अनुमान गरेको हुन्छ कि एउटा पालसँग घर सारफेर गर्दा यस्तो तितो फल पाउनु परेको थियो भनेर। हाम्रो मित्रता परमेश्वरसँगको शत्रुता हो है। संसारसँग हाम्रो मित्रता परमेश्वरसँगको शत्रुता हो। अनि यदि हामी पनि यही संसारमा स्थायी रूपले बास थाल्छौँ र एउटा यात्रीको आत्मालाई घुमाउँछौँ र यही संसारका मानिसहरूको माझमा घर बनाएर बस्छौँ भने हाम्रा नानीहरूले ती मानिसहरूसँग मित्रता गाँस्न खोज्दा हामी तिनीहरूलाई दोष लगाउन सक्ने छैनौँ। उत्पत्ति 49 अध्याय। केही 49 अध्यायमा केही वर्षपछि याकूबले परमप्रभुको नाममा ल्याएको अनादर र सम्पूर्ण कुराहरूको शरमलाग्दो अवस्था उनले पाप गर्दा आएको भन्दा अति शक्तिशाली रूपमा उनको प्राणमाथि आएको देख्छौँ। उनी यसरी कराउँछन्, यिनीहरूका रिसमाथि श्राप परोस्, किनभने त्यो निष्ठुर छ। तिनीहरूलाई म याकूबमा छिन्न भिन्न पार्नेछु र इजरायलमा तितर बितर पार्नेछु। उत्पत्ति 49:7। पुस्तौँ अघि शकेममा गरेको डरलाग्दो पापको दण्डस्वरूप लेबीको कुल इजरायलमा जताततै तितर बितर भए र हाम्रा उत्साह प्रेरणाका लागि हामी परमेश्वरको अनुग्रहलाई हेरौँ। त्यो दण्ड जसले इजरायलमा तितर बितर ल्यायो एउटा अवर्णनीय आशिषमा परिवर्तन भएको छ। यो लेबीको कुल परमेश्वरको नजिक आउन्, परमेश्वर कहाँ जान प्रवेश गर्नका लागि छानियो अनि तिनीहरू यसरी इजरायलमा तितर बितर भए कि तिनीहरूले पाएको परमेश्वरको ज्ञान र उहाँको वचनलाई समान रूपमा सबैतिर छर्न सक्छन्। फेरि एकचोटि उहाँले मानिसको क्रोधलाई उहाँको प्रशंसा बनाउनुभयो। त्यो कति उत्साहपूर्ण छ। चुकाउमा परेको याकूबले पाएको अनुग्रह जसले उनलाई एउटा युसुफ जस्तो छोरा दियो, त्यो अनुग्रहलाई नहेरी याकूब र तिनका छोराहरूको बारेमा विचार गर्न छोड्नु हुँदैन। युसुफको विरोधमा उल्लेखित कुनै चुकाउ र गिराउको म सम्झना गर्दिनँ। हामीले पनि कसरी परमेश्वरको अनुग्रह जसले हाम्रा पापहरू ढाकिएको छ त्यसका निम्ति परमेश्वरलाई घरिघरि धन्यवाद दिन सक्छौँ। याकूबको कथा चाहिँ सुरुदेखि नै अन्त्यसम्म अनुग्रहको कथा हो। है, यहाँ है याकूबको अनुग्रह कथा। सानो नानी मेरी राई केएनभी रोथकबाट आएको छ। एउटा कविता छ यहाँ। सानो नानी बन्न सिकौँ, राम्रो बानी बन्दै जान्छौँ जवानी, नभुलो प्रभुको प्रेमको कहानी। हाम्रो हृदयमा सधैँ बनोस् यो जिउँदो पानी, बन्दै जान्छौँ दिनदिनै नमुना योग्य जवानी। अब यहाँ अर्को छ भोटाङ्गेहरूका आत्मिक भोग तीर्थ, दानियल नेमाङ नर्थ इस्टका दार्जिलिङबाट लेख्नुहुन्छ। अब उसो हामीहरू पराई परदेशी होइनौँ। यी परदेशीहरू आफ्नो अनुहारमा आफ्नो स्वदेशको आनन्दको झलक लिएर बसे तापनि खुल्लम खुल्ला आफ्नो मालिक प्रभुको सेवा गर्न नपाएको कारण त्यो चम्किलो मुहारमा कता कता त्रासका लहरहरू कुदिरहेको देखिन्थे। कारण परमेश्वरको क्रूर शासक अधीनतामा जिउनु परेको खातिर तैपनि उनीहरूको सानो छातीभित्र कत्रो ठुलो मुटु, कत्रो धड्कन, कत्रो साहस, सृष्टिकर्ता मानिसको निम्ति उनीहरू जे गर्नु पनि तयारी थिए।
त्यो पराई देशमा आफ्नो राष्ट्रिय राजा ख्रीष्ट येशूको बढी बढाइ र प्रशंसा गर्नु आफूलाई मृत्युको निम्ति तयार गर्नु हो। र नै त सारा संसारका विश्वासीहरू अनेकौं दुःख कष्ट भनाइ निन्दा र तितो मिठोको आँधी बतासको भुकमरीमा भएर जानु परिरहेको छ। यदि संसारले नै राजाहरूका राजा र प्रभुहरूका प्रभुलाई चिनेका भए यो संसार संसार हुने थिएन, तर स्वर्ग बन्ने थियो स्वर्ग। यस्तै अनेकौं परिस्थिति र सङ्कटको समयले घिरेको भए पनि यो डर खाडल र पासोले पूर्ण संसारमा हुर्किरहेका जवान भाइ बहिनीहरूको आत्मिक जीवनको उन्नति र सुरक्षाको लागि पासाका भुटान इमाउसमा 3 दिनको युथ सेवा आयोजित गरियो। 9 जुलाईदेखि 11 जुलाई 2007 सम्म उनीहरूको साहस र हिम्मतको वर्णन नगरी अरू कसको गर्नु र? कतिको छाती सानोतिनो पर्वत नै हुन्छ, तर सानोभन्दा सानो समस्या आए 10वटा भाग्ने बाटाहरू बनाइसकेको हुन्छ, कारण उनीहरूको मुटु कुखुराको हुन्छ। वाह, मान्नुपर्छ इम्मासका विश्वासीहरूको हिम्मत भन्नु नै हो भने 13-14 घराना मिलेर सेवा गर्दो रहेछ र पनि यस्तो सेवा अहिलेसम्म दुईपल्ट भएको बताउनुहुन्छ। 2003 सालदेखि यता 2003 सालमा मेस सुरु भएको बताउनु हुँदै थियो दाजु एमबी दाजु र दिलीप दाजुले। बितेका ती पुरानो इतिहासका पन्नाहरू पल्टाउँदै भन्नुहुँदै थियो, 1979 80तिर जब उद्धारको काम सुरु भइरहेको थियो त्यति बेला भनेको जस्तो मण्डली त्यस जग्गामा थिएन। प्रभुका सेवकहरूले बडो दुःखसँगले सेवा गर्नुहुन्थ्यो। बिहान बेलुकीको भोजन गिट्ठा र उसिनेको आलु हुन्थ्यो रे। सेवकहरूमध्ये उनीहरूले अङ्कल दानियलको नाम लिँदै थियो। तर अहिले परमेश्वरले यस्तो आशिष दिनुभएको छ जुन आशिष र कामको बयान यो सानो पन्नामा कोरे तापनि तपाईँहरू यसलाई विश्वास गर्नुहुन्न। प्रेरित 13:41। सुरु सुरुमा परमेश्वरले रोज्नु भएको युवाहरू बडा आरबी सुब्बा, दाजु मनोरथ र दाजु आरबी राई हुनुहुन्छ। अहिले त्यस जग्गालाई पासाका भुटान भनेर चिनिन्छ भने पहिले त्यस जग्गालाई भालु झोडा नामले चिनिन्थ्यो। उनीहरूको परिश्रम र परमेश्वरको आशिषमा हामीलाई पनि हिस्सा दिनुभयो युथ सेवाद्वारा। यही अवधिमा 5 तारिक आइतबार चुक्कामा मेस सेवा सुरु हुनुभयो अथवा भुटानमा फेरि एउटा नयाँ मण्डली स्थापित भएको छ माउन्ट हर्मोन नामद्वारा। हुन त त्यस जग्गामा पहिलेदेखि नै विश्वासीहरू भेला भएर सेवा गर्दै आएको थिएछ, तर अब परमेश्वरले चाहनु भएको मण्डली खडा भएको छ। कालेबुङ, दार्जिलिङ र भुटानभरिका विश्वासीहरू जुटेर चुक्का माउन्ट हर्मोनका विश्वासीहरूको आनन्दलाई बढाइदिए। हालैमा दाजु बिबी दर्जी, आरबी राई, किन्ले छिरिङ र धनबहादुर यहाँहरूले मण्डलीको भार उठाइरहनु भएको छ। साँच्चै युथ सेवा आशिषित भयो। 3 दिनको सेवा 3 घडीको जस्तो मात्र लाग्यो। थिम्पू, पारो, चुक्का, गुम्टु, गेलेफू, डुङ्गेना, झोलुङ, जयगाउँका जवान भाइ बहिनीहरू आत्मिक भोकको तिर्खाले प्याक प्याक भएर इमाउस सेवा घरको आँगन टेकेका थिए। उपदेशक 12:1 आधार वचन अनुसार आफ्नो युवावस्थामा आफ्नो सृष्टिकर्ताको अहिले नै सम्झना गर। उनीहरूले खाँटी भोजन र विशुद्ध वचन रूपी दुध खाइपी गरी जम्मा गरेर हृदयको थैलीमा पनि बोकेर आफ्नो घर फर्के। ख्रीष्टले उहाँको वचन आफ्ना दासहरूद्वारा नपठाएको पनि होइन। प्रशस्तसँगको सबैको हृदयलाई तौली तौली उहाँकै वचन पठाउनु भयो र सबै तृप्त भए। परमेश्वरको दासहरूले वचन गइदिँदै भन्ने दिँदै सबै युवाहरूको घटीलाई पुरा गरिदिए। लगभग 90देखि 100 जति विश्वासीहरू एकट्ठा भएका थिए। धेरैले नयाँ जन्मको लागि प्रार्थना गरे भने कतिले आफ्नो सम्पूर्ण जीवन नै प्रभुलाई दिएर सेवा गर्ने निश्चय गरे। 3 कोटी 13 वर्ष पुग्नु भएको बाजे पनि ढुङ्गेनाबाट उपस्थिति भइदिएर भेला भएका जवानहरू होस्टेमा हैँसे भने जस्तो हुन गयो, जसले न नेपाली न जोङ्खा न अङ्ग्रेजी नै खिमाउन सक्थ्यो, तर मात्र सारसुप बुझ्नुहुन्थ्यो रे पनि उहाँको उपस्थिति चाहिँ युवाहरूको लागि जोस र उत्साहको काम बन्न पुगे। भुटानका युवाहरू भोकाएका तिर्खाएका छन्। भजन 42:1 अनुसार एक मिनट पनि खेरो फाल्न चाहँदैनथे। खाली समय पाए कि बाइबल पढ्नु, नयाँ नयाँ गीत सिक्नु, जिउँदो पानी पत्रिका पढेको सुन्नु, लालसा गर्थे, कारण उनीहरूको स्कुलमा नेपालीको सट्टामा जोङ्खा पढ्नुपर्छ। उनीहरूले नेपाली बोले र बुझे पनि पढ्नु चाहिँ अङ्ग्रेजी नै सुविधा मान्छन्। 12 फिट इन्टु 20 फिटको सानो कोठामा त्यति धेरै गर्मीको समयमा पनि लगभग 100 जना विश्वासीहरू खटाखट भएर बस्नु साँच्चै आत्मिक तृष्णा नै हो। यस्तै तृष्णा हुँदाहुँदै पनि 12 तारिक बिहान घामको किरण सँगसँगै आँखामा छिपछिपाएको आँसुलाई लुकाउन चाहँदै जयमसीको आदान प्रदानको साथमा सबै आफ्नो डेरातिर प्रस्थान गरे अनि हामी पनि है भुटानमा भएको युवा शिविरको है। यहाँ थोरै लेख रहेछ, जुन लेख चाहिँ यहाँ के बताएको छ, लुतले पो विश्वासीलाई भूत बनाउँदो रहेछ। लुतले पो विश्वासीलाई भूत बनाउँदो रहेछ। कालिम्पोङको पवित्र सभामा उपस्थित भएपछि सायद तपाईँलाई यसो भन्न मन लाग्ला, मिटिङमा बस्दा बस्दा हत्तु भइसके, ढाड दुखेर चल्नु भएको छैन। अर्कोतिर फेरि मुसा कुदिरहेको छ पेटमा, अलिकति खाजा र कफी त नखाइकन भएन। कहिले यसो भन्लान्, यी मानिसहरूको त के काम छ र दिनभरि सभामा बस्न सक्छन्। हामी त यिनीहरू झैँ झुसे मुसे मानिस हुनु, ठुलो मान्छेको ठुलै जिम्मेवारी पनि हुन्छ। हाम्रा लागि त सभामा यसरी दिनभरि बस्नु समयको बर्बादी हो। हामीलाई थाहै छ सभा 2 बजेभन्दा अघि सकिने होइन, अनि भोजन 3 बजे। बाबा बाबा पक्का यो समयको बर्बादी बाहेक अरू के हो र? यदि तपाईँले नै यसै भनिरहनु भएको छ भने सङ्गतिको अर्थ पनि तपाईँले बुझ्नु भएको छैन, तपाईँ अन्धा हुनुभएको छ। भित्रको रहस्यको कुरा बुझ्नु कठिन परेको छ। तपाईँको जीवनमा कहीँ लुत बसेको खण्डमा तपाईँले परमेश्वरको सङ्गतिको आनन्द थाहा नपाउनु भएको हो। जब अब्राहम लुतदेखि अलग भए तब मात्र परमेश्वर पनि उनका निम्ति सत्य र वास्तविक बन्नुभयो। यही अनुभवले गर्दा नै उनले परमेश्वरका निम्ति सब थोक धन सम्पत्ति गाई बस्तु जग्गा जमिन त्याग्न सके। क्षतिपूर्ति है। पवित्र सभामा जानेहरूको बिचमा पनि कसै कसैको मन त केवल साडी, सलवार, कुर्ता, स्वेटर किन्नु मात्रै हुन्छ। मधेसबाट आउने पनि त्यस्तै कालिम्पोङ घुम्नु, डेलो घुम्नु, टाइगर हिल जानु र यही तपाईँ परमेश्वरको साँचो भक्त बन्नुभयो भने अरू बाहिरको कुराहरूमा समय बिताउनुभन्दा प्रभुकै लोकहरूसँग सङ्गति गर्नमा तपाईँलाई अनेकौँ गुणा बढ्ता आनन्द लाग्नेछ। पवित्र महासभा अत्यन्तै राम्रो भयो भनी कतिले भन्छन्, तर किन? घुम्नु पाइयो, खानु पिउनु, मिठो कफी चिया खाना पाएकोले पनि हुनसक्छ। मिठो नमिठो त हाम्रो रुचिमा पो निर्भर छ। कति विश्वासीहरू साँचो सङ्गतिको निम्ति तिर्खाएको हुन्छन्। के तपाईँलाई परमेश्वरसँग बात गर्दा आनन्द लाग्छ? परमेश्वरको उपस्थितिमा धेरै बेरसम्म बस्नु सक्नुहुन्छ? परमेश्वरको घरमा परमेश्वरको लोकहरूसँग सङ्गति गर्न पाउँदा तपाईँलाई आनन्द लाग्छ? साँचो कुरा त यो हो, प्रियहरू हो, परमेश्वर उहाँका भक्तहरूसँग साँचो सङ्गति राख्नाले नै हाम्रा अनेकौँ क्षतिहरू नोक्सानी पूर्ण पूर्ति हुन्छन्। यो चाहिँ साबा दाउदले सबको किताब आएको छ। यहाँ अब अर्को एउटा छ विश्वासको चङ्गाई भनेर एमई राई नाम्चीबाट लेख्नुहुन्छ। बाइबलमा विश्वास शब्द धेरैपल्ट लेखिएको छ। हिब्रूको पुस्तकको 11 अध्यायमा झन् यसको बेली विस्तार हेर्नु पाइन्छ। वास्तवमा विश्वास के हो? यसको धैर्य र कार्य रूपलाई यसलाई हेरौँ। जसरी विद्युत शक्तिलाई दगुर्नको लागि तारको माध्यम चाहिन्छ, त्यसै नै परमेश्वरको शक्तिलाई पनि दगुर्नको लागि एउटा माध्यम चाहिन्छ। त्यो माध्यमको नाम हो विश्वास। जुनै पनि मानिसको जीवनमा काम गर्नका लागि परमेश्वरलाई विश्वासको माध्यम चाहिन्छ। जसकोमा विश्वास छैन उसको जीवनमा परमेश्वरले कुनै काम गर्न सक्नुहुन्न। विश्वास माध्यम हो भने अविश्वास र शङ्का चाहिँ खुद इन्सुलेटर हो भन्दा बुझ्नु सजिलो पर्ला। प्रभु शक्ति हुनुहुन्छ है। औ विश्वास शक्ति दगुर्ने माध्यम। एउटी 12 वर्षसम्म रगत बग्ने स्त्रीले पछिल्तिरबाट आएर प्रभुको लुगा मात्र छुँदा तुरन्त बिमारबाट आराम पाई, किनभने प्रभुबाट एउटा शक्ति निस्केर गयो। त्यो स्त्री निको भए। लुका 8 अध्याय 43 देखि 46 पदसम्म।
त्यो भिडमा प्रभुलाई छुने त कति थिए कति, तर त्यो स्त्रीमा मात्र शक्ति दगुरेर गयो। किन? किनभने त्यो स्त्रीको छोराइमा विश्वास थियो, तर अरूकोमा थिएन। त्यो स्त्री त सबैतिरबाट वाक्क भएर आएकी थिए र सम्झी, यदि मैले उहाँको वस्त्रको फेराइ मात्र छुएँ भने पनि निश्चय निको हुन्छु भनेर आएकी थिए। मर्कुस 5:18 पद। त्यस स्त्रीको विश्वास हेर्दा साधारण र असाधारण विश्वास थियो। आजभोलि संसारमा सोध्यौँ भने 90% मानिसहरूले प्रभुलाई विश्वास गर्छौँ नै भन्छन्। यो भनाइ सत्य पनि हो, कारण बाइबलमा लेखिएको छ कि शैतानले पनि विश्वास गर्छ र थरथर काँप्छ। याकूब 2:19 पद। धेरै वर्ष अघि मैले एकजना बहिनीलाई भेटेँ र प्रभु येशूमा विश्वास गर्नाले म कसरी बदली भनेर सुनाएँ। त्यो बहिनीले भने, म पनि प्रभु येशूलाई विश्वास गर्छु, बाइबलमा त म स्कुलमा फर्स्ट भएँ र प्राइज पनि पाएँ, तर खोइ संसारमा खोइ तपाईँमा जस्तो बदलाव त पाइनँ नि। मैले भने, त्यो दोष प्रभु येशूको होइन, तर तिम्रो विश्वासको दोष हो। तिम्रो विश्वासमा भरोसा छैन, तर विकल्प चाहिँ छ। तिमीले आफ्नो भगवान र येशू बराबर हो भनेर विश्वास गरेकी छौ, तर त्यस्तो विश्वासले माध्यमको काम गर्नु सक्दैन है। त्यस्तो विश्वासले माध्यमको काम गर्नु सक्दैन। प्रभुलाई चाहिएको छ बिना विकल्पको र भरोसाले पूर्ण विश्वास। प्रभु येशू बाहेक अरू कोही छैन र उहाँले गर्न नसक्ने केही छैन भन्ने विश्वास चाहनुहुन्छ। माथि बताइएको रगत बग्ने स्त्री जस्ता सबैतिरबाट हार खाएकी र अब केवल येशू भन्ने स्थितिमा आएको बिना विकल्पको भरोसापूर्ण विश्वास। बाइबलमा भनिएको छ, प्रभु येशूमा विश्वास गर्नुहोस् र तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुनेछ। प्रेरित 16:31। यहाँ विश्वास गर्नु भनेको भरोसापूर्ण विश्वास र बिना विकल्पको विश्वास। प्रभुले भन्नुभएको छ, मेरो सामने तेरो अर्को ईश्वर हुने छैन। निर्गमन 22:1, प्रस्थान 20:1। बाइबलमा थुप्रो थुप्रो रोगीहरू जाति भएको, कोढी शुद्ध भएको, अन्धाले आँखा पाएको, मुर्दा बौरी उठेको हामी पढ्छौँ। त्यसो हुन सकेको कारण पनि एउटै छ, अर्थात् भरोसा सहित र विकल्प बिनाको विश्वास तिनीहरूमा भएको। प्रभुले अन्धाहरूलाई भन्नुभयो, के तिमीहरूको आँखा खोल्न सक्छु भनेर विश्वास गर्छौ? जसले विश्वास गर्छौ भने तिनीहरू तुरन्त देख्ने भए। प्रभुले 10 जना कोढीलाई भन्नुभयो, जाओ गएर पुजारीलाई देखाऊ। लूका 16:14। यहाँ याद गर्नुपर्ने कुरो के छ भने ती कोढीहरूले केवल विश्वास गरे र जाँदा जाँदै शुद्ध पनि भए। तिनीहरू जाँदा जाँदै किन शुद्ध भए? कारण तिनीहरूमा गजबको विश्वास र भरोसा थियो। प्रभुले मार्थालाई भन्नुभयो, यदि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। यूहन्ना 11:40। इजरायलीहरूले बग्दै गरेको यर्दन नदीभित्र खुट्टा हाल्न परेको थियो। जब खुट्टा हाले त्यो नदीको पानी दुवैतिर थाक लागे। यहोशू 3:12 पद। 21औं शताब्दी किसिम किसिमको माध्यमद्वारा शैतानले मसीहहरूको विश्वासलाई कमजोर बनाउन सफल भएको छ। कारण विश्वासमा शङ्का हुने पर्यायवादी विचारहरूद्वारा मसीहहरूलाई अधमरो बनाएर विश्वासमा भर नपर्ने बनाइसकेको छ। हामी विश्वास त गर्छौँ, तर भरोसा चाहिँ गर्दैनौँ, जो विकल्पलाई पनि हटाउँदैनौँ। कुनै आपत्ति पऱ्यो भने पनि सहायताको निम्ति कसैको पासमा पुगिहाल्छौँ। त्यो कमजोर हाम्रो नै हाम्रो हो, परमेश्वरको होइन। समय बदलिन्छ, कारण हावापानी रङ भङ सब बदलिन्छ, तर परमेश्वर कहिले बदलिनुहुन्न। उहाँ त सधैँ आज भोलि र सदा सर्वदा एक समान रहनुहुन्छ। मलाकी 3:7। उहाँ पहिलो शताब्दीमा जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहुन्छ। उहाँले पहिले जस्तो आश्चर्य कर्महरू गर्नुहुन्थ्यो आज पनि गर्नुहुन्छ। रुस देशका एकजना स्कुलमा एकजना गुरुबाले ईश्वर छैन भनेर पढाइरहेको थिए। ती गुरुबाबु नास्तिक थिए। त्यो स्कुलमा दुईजना नानीहरू दुवै ख्रिस्ट विश्वासीहरू थिए। एक दिन त्यो गुरुबाले ती विश्वासी नानीहरूलाई यसो भनेर चुनौती दिए, म यस फ्याक्सलाई 7 फुट माथिबाट भुइँमा खसाउँछु, तिमीहरू प्रार्थना गर, यदि फुटेन भने म पनि यसुमा विश्वास गर्छु। त्यो दुईजना विश्वासी नानीहरूले चुनौतीलाई स्वीकार गरेर प्रार्थना गरे यसरी, हे प्रभु येशू, फ्लासलाई फुट्न नदिनुहोस्। त्यो गुरुबाले 1 2 भनेर जब 3 भन्न के लागेका थिए, तिनलाई चक्कर लागे जस्तो भयो। तिनको हातबाट फ्ल्यास खसेर छातीमा, भुँडीमा र पछि कुलुल्लो लडेर पतलुङबाट सुरक्षित भुइँमा झऱ्यो। सबै छक्क परे। त्यो गुरुबाले तुरन्त उठेर यसो भने, म अबदेखि तिमीहरूको येशू साँचो रहेछ भनेर विश्वास गर्छु। कहिले पनि नास्तिकतामा आधारित शिक्षा दिँदिनँ। हामीलाई डरलाग्दो कारणवाद र वैज्ञानिक युगमा पनि परमेश्वरले भरोसापूर्ण र शङ्काविहीनको विकल्प नभएको गजबको विश्वास माग्नुहुन्छ। पाठकवृन्द, तपाईँहरूको विश्वास प्रभु येशूमा कस्तो छ? के तपाईँको विश्वास प्रभुको शक्ति दगुर्ने माध्यम लायकको छ? यदि छैन भने कृपया विश्वासमा भरोसा राख्नुहोस् र विकल्पलाई निकाल्नुहोस्। है, अब एउटा अर्को यहाँ पाठ रहेछ अनुभव भन्ने, यसलाई पढेर हामी आजको लागि जिउँदो पानीको यो अनलाइन पढाइलाई है। अनुभव पुरान योङजन बेथेस्दा खरसाङबाट लेख्नु भएछ। अनुभव सानोमा घटेको एउटा अद्भुत घटना र परमेश्वरले गर्नुभएको सहयोगको सम्झना झली झली भइरहन्छ। एक दिन आमा बुबा साथमा फुपूको घरमा गयौँ, किनकि फुपाजु बिरामी हुनुहुन्थ्यो। हामी साँझमा पुग्यौँ र उहाँहरू खुबै खुसी भए। फुपूले मलाई केटाकेटी नै भएकोले गर्दा सुमसुमाउँदै भन्नुभयो, फुपू फुपालाई भेट्न त आइस नानी, यहाँ त हात्तीले रातभरि सताउँछ, न त खानु न त सुत्नु पाउँछ। गाउँभरि धेरै धन र जनको नोक्सान गरिसक्यो। ल अब म खाना बनाउँछु अनि खाएर झट्टै सुतिहाल्नुपर्छ। बाँचेछ भने भोलि उठेर गफ गरौँला है नानी। बाबुले बिरामी फुपालाई परमेश्वरको वचन सुनाउन लाग्नुभयो। उहाँहरूले प्रभुलाई विश्वास गर्नुभएको थिएन। यस्तैमा प्राय 9 बजे खाना खाइसकेपछि हामीलाई सुत्ने कमरा देखाइदिनु भयो। मूल घरबाट पाली गाँसिएको परालको सानो भएको सानो कमरा थियो। हामी सुत्ने तयारी गरिरहेको थियौँ। बाहिर हात्ती आयो हात्ती आयो भनेर भनेको हल्ला सुनियो। बुवा बाहिर निस्किनु मात्रै आँटेका थिए। अचानक हतार भित्र पसी ढोका लग्नाउँदै भन्नुभयो, ठुलो हात्ती हामीतिरै आउँदैछ। नभन्दै कमरा लचक लचक हल्लिन थाल्यो। परालको छानो भत्कन थाल्यो। पराल बुङ बुङ भित्र पस्न थाल्यो। साँच्चै हामी मृत्युको मुखमा पुगिसकेका थियौँ। म डरले खुम्चेँ। ठुलो सङ्कट आइ लाग्यो। बुबा आमाले घुँडा टेकी प्रार्थना गर्न थाल्नुभयो, जीवित प्रभु, भजन 50:15 भन्नुभएको छ, सङ्कटको दिनमा मलाई पुकार, म तँलाई छुडाउनेछु। यस घडी तपाईँको छोराछोरीलाई बचाउनुहोस्। आमेन। प्रार्थना साथ पराल खस्न छोड्यो। कोठा हल्लिनु छोड्यो। झ्यालको पर्दा उघारी बुबाले हेर्नुभयो, हात्ती लमक लमक गर्दै गेटदेखि बाहिर जाँदैछ भन्नुभयो। हामी जाँदैछ भन्नुभयो। हामी साह्रै खुसी भयौँ। फेरि प्रभुलाई धन्यवाद चढायौँ। यसरी परमप्रभु कति सत्य अनि जीवित हुनुहुन्छ भन्ने प्रमाण हामीले पायौँ। उहाँमा विश्वास गर्नेहरू पनि उहाँले आफ्नो प्रतिज्ञा अचरज पुरा गर्नुहुन्छ। धर्मीजनको प्रार्थना उहाँले सुन्नुहुन्छ। हितोपदेश 25:29 है। यो छोटो प्रार्थनाको उत्तरको बारेमा हामी पढ्यौँ। अब हामी आज जिउँदो पानी पढाइलाई यति नै राख्नेछौँ है। प्रभुको इच्छा भयो भने हामी फेरि अर्को दिन जिउँदो पानीलाई सक्ने प्रयास गर्नेछौँ 29मा। अब बाँकी कति पढ्नुपर्ने छ, अनुभव, एकान्तमा रुने हृदयले अनुभव, अनुग्रह र सत्यता, बडा दिव्य गुणको सम्झना, प्रार्थना भवन समर्पण, सल्लाहमा एकता, सुरक्षा, पाठक प्रतिज्ञा, सत्यताभित्र लुटेको प्रार्थना उत्तर, यी कुराहरू हामी अर्कोपल्ट पढ्नेछौँ है। तपाईँलाई धेरै धन्यवाद जसले हामीलाई अहिलेसम्म यो जिउँदो पानी सुनिकन हामीसँग एउटा अनलेखित रूपमा भन्दा पनि साझेदारी गर्नुभयो। प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। अब हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्न सकेर हामी जाँदा जाँदै तपाईँहरूलाई यो जिउँदो पानी सब्सक्राइब गर्नुहोस् है। यसलाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने यसलाई चाहिँ तपाईँले रिन्यू गर्नुहोस् र तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर जो चाहिँ जिउँदो पानीको तपाईँको मण्डलीमा हुनुहुन्छ जिउँदो पानीको प्रतिनिधि, उहाँले आफ्नो नम्बर चाहिँ जिउँदो पानीलाई पठाउनुहोस् अथवा यहाँ दिएको जो नम्बर छ सातवटा नम्बर, वहीँ तपाईँले पठाउनु भयो भने हामी तपाईँको नम्बरमा सकेसम्म वाट्सएप नम्बर पठाउनु होला है। तपाईँको नम्बरमा हामी युजर आइडी र पासवर्ड चाहिँ पठाउनेछौँ।
अब आउँदो जिउँदो पानी तपाईँले अनलाइनमा चाहिँ पासपोर्ट युजर आइडी हालेर मात्रै पढ्न सक्नुहुनेछ है। अनि कसैले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइबको लागि तपाईँको लागि जम्मा 200 रुपियाँ नेपालीको फिस लाग्छ है, इन्डियाको लागि 120 रुपियाँ है। अब आफ्नो आफ्नो देशमा तपाईँले विदेशमा हुनेहरूले त्यसै अनुसार तपाईँले हिसाबबाट जिउँदो पानीको लागि तपाईँले रकम पनि पठाउन सक्नुहुन्छ। अनि तपाईँले त्यति पढाउन गाह्रो भए 2-3 सालको लागि एकचोटि नै पढाउन सक्नुहुन्छ है। यसको लागि तपाईँहरूको लागि हामीसँग सम्पर्क गर्ने नम्बर तपाईँले दिएका छौँ, तपाईँलाई हामीलाई सम्पर्क गर्नुहोस् है, प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु तपाईँले महान योजना अनुसार तपाईँले जिउँदो पानी पढ्ने मौका दिनुभयो। अघि पिताको बिचमा तपाईँ हाम्रो साथमा रहेकोमा हाम्रो आज यो छोटो एक घन्टाको सेकेन्डमा तपाईँले आशिष दिनुभयो। जिउँदो पानी तपाईँले हाम्रो निम्ति अरू मण्डलीको निम्ति आवश्यक पर्ने जति नै अरूको हो भएको थिए र आज यो पुष्टि वातावरणमा दिनुभएको गर्दा आज धेरैजनाले अघि प्राप्त गर्न सकेको गर्दा हामी अनलाइनबाट पढिरहेका छौँ। यो पुराना पाठहरू तपाईँले साथ गर्नुभएको छ, धन्यवाद दिन्छौँ। तपाईँ सरले कति अनलाइनमा सुने, कति सुन्नुपर्छ, यहाँहरू गरिरहेको छ। तपाईँको जिउँदो पानी पढेको साँच्चै नै तृप्तिको अनुभव गर्न सकौँ, सन्तुष्टिको अनुभव गर्न सकौँ। यहाँ लेखेका लेखहरू, यहाँ लेखेका गवाई साक्षीहरू, यहाँ लेखेका जति पनि प्रेरणाका जति पनि आज आर्टिकलहरू छन्, यहीबाट स्वास्थ्यले कति मिहिनेत गरे आर्टिकल लेख्नुमा यहाँलाई पनि साथ दिन्छु। जिउँदो पानीले जो पनि आज मिहिनेत गरिरहेका छन् त्यसमा अनुग्रह गर्न चाहन्छौँ। यहाँलाई सबै साथ दिनुहुन्छ। अब बाँकी कुरा बाँकी सबै कुरा खत्म हुँदै प्रभु बिन्ती प्रार्थना प्रभु येशू पिता सुन्नुहोस्। आमेन।
आमेन।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति बीचमा साबिस देशमा मेरो जिउँदो पानी प्रभुको साथमा आजदेखि सदा सर्वदा।
आमेन।
जय मसीह,
जय मसीह।
जय मसीह। धन्यवाद है सबैजनालाई। जय मसीह।